त्यस्ता अब होइन, यसको आज लास्ट दिन।
You need to clean this one, right?
Hello guys, welcome back to my channel. र गाइज, आज चाहिँ धेरै पछि म यो भिडियो बनाइरहेको छु, किनभने अलिकति कामको व्यस्तताले गर्दा र अहिले चाहिँ मैले जिम पनि जोइन गरिरहेको छु। अनि त्यही भएर यताउता टाइमिङ अलिकति मिलाउनु गाह्रो भएर चाहिँ यो भिडियोहरू भनौँ न भनेको जस्तो टाइममा बनाउनु पाइएको छैन। अनि त्यही भएर आज चाहिँ धेरै पछि बनाइरहेको छु। र गाइज, मैले चाहिँ हिजो भनौँ न यो मालेमा एउटा स्पेसल भनौँ न चिज मैले भेटाएँ। अब त्यो स्पेसल चिज चाहिँ अब मैले यो टिकटकमा पनि हालेको थिएँ। त्यो चिज चाहिँ के हो भन्दाखेरि लोकल क्या, लोकल चिकन। अनि एक त यो माल्दिभ्समा अब यो लोकल चिकन पाउनु एकदमै गाह्रो थियो। अहिले चाहिँ अब यो आइल्यान्डहरूमा यो लोकल चिकनहरू पनि पाल्दो रहेछ क्या। अनि पालेर भनौँ न यो मालेको एउटा यो सपमा त्यहाँ ल्याएर बेच्दो रहेछ। अनि यो चाहिँ मैले त्यो एउटा बङ्गालीले बेचिरहेको रहेछ। अनि त्यसलाई मैले सोद्धाखेरि त्यसले यसो भनेको थियो क्या। त्यही भएर कति मालेमा क्या अब यो फ्रोजन चिकनहरू मात्रै पाइन्छ, यस्तो फ्रेसै पाइँदैन क्या। त्यही भएर त्यहाँ मैले देखेँ, अनि देख्ने बित्तिकै अनि अब लिन मन लागिहाल्यो। अनि त्यही भएर एउटा एक पिसको चाहिँ 250, नेपाली लगभग भनौँ न 2000 जस्तो हुन्छ, 250। त्यही भएर मैले गाइज एउटा लोकल चिकन ल्याएको छु, हेर्नु होला गाइज है त। यहाँ छ लोकल चिकन। यो चाहिँ हिजो ल्याएको, अनि हिजो ल्याएर यसलाई यहाँ यो बक्स पनि त्यही सपबाट यस्तो खालको बनाएर यो बक्स शुद्ध यो चिकन हालेर दिएको थियो। अनि यसलाई यहाँ हगेछ, चामलहरू यो पानीहरू यसरी राखिदिएको छु। अनि यो देख्न सक्नुहुन्छ, यसलाई म निकाल्छु अहिले। आइज यता यता, के गर्छस् त अब होइन। यसको आज लास्ट दिन, लोकल चिकन, लोकल चिकन होइन, लगभग 1 केजी, लगभग 1 केजी झन्डै छ होला। अब अहिले अब यो पुरै धुत्ला सुत्ला गरेर लगभग 1 केजी जस्तै छ। अब अहिले भरे काटेर अब यताउता हेर्दाखेरि कति हुन्छ होइन। गाइस, म चाहिँ अहिले उसको रुममा आएको छु। Sayan, say hi.
Hi guys.
And that's all.
Welcome back to my channel.
Okay, so आज चाहिँ अनि यो चिकनको चाहिँ हामीले दुई तरिकाले बनाउँछौँ। एउटा चाहिँ भनौँ न नेपाली स्टाइल, यसको चाहिँ म चिकन सुप बनाउँछु क्या, local. And what are you going to make with this chicken?
It's rice, guys. As I am, I'm scared, guys.
Huh?
Sanya!
What are you going to make?
Look at this. Sayang! Tea, sayang, tea.
आइज त। Why are you scared of chicken also?
I'm not scared.
त्यही भएर हेर्दै गर्नु गाइज होइन। यहाँ चाहिँ अब यो अघि भनौँ न मरमसलाहरू, tomato, chilli, ginger garlic, onion, यहाँ पानी तातिँदैछ। नाइफलाई धार लाउँदैछु गाइज म चाहिँ।
A few moments later.
अब हेर्दाखेरि यत्रो नै भयो त यार यो त। यसलाई सट्ट अब खोल्छु। स्पेसल तितेको जे होस्, बास्ना चाहिँ जे होस् दामी आएर चाहिँ के गर्ने अब, तितेर पकाउनु मिलेन। अब यसको अपरेसन गर्छु म। गरेको छु, एउटा बेसी भयो। एहे, यो आन्द्रै फुटेछ कि क्या हो यार। आन्द्रा फेरि धुनुपर्ने होला भयो यार। भनेपछि आन्द्रा, जाँते, कलेजो। यति निक्ल्यो गाइस त्यो अहिले कुखुराको।
But there is no meat.
Yeah, let's say 750 gram.
Only.
ल गाइस, म चाहिँ अब मसला पिस्न गइरहेको छु। मसलाको लागि चाहिँ मैले यो जिरा अनि यो अदुवा छ, लसुन छ, अनि यो रातो खोर्सानी है। अनि विशेष गरी मैले मसला पिस्ने चाहिँ यसमा है, स्पेसल। हामी नेपालीले पनि यसरी पिस्छौँ नि होइन घरमा सिलौटामा। हो, यो पनि सिलौटा जस्तै हो, तर यो चाहिँ अब यो इन्डोनेसियन स्टाइलको है, उनीहरूले यसरी गर्दो रहेछ क्या, मिक्सर चाहिँदैन। अनि मिक्सर हुँदाखेरि चाहिँ अलिकति छिटो हुन्थ्यो, अलिकति अब हातले पिसेको भनेको हातले पिसेको हो नि त होइन। अनि विशेष गरी अब लोकल कुखुरामा त अब ज्वानो भएन भने त फेरि होइन मजा आएन, त्यही भएर ज्वानो सानो लिएर अहिले ज्वानो चाहिँ त्यहाँ पड्काउँछु तेलमा। त्यही हो, अब नेपालमा जाडो छ होइन, जाडोमा अब चट्ट लोकल कुखुराको सुप होइन खाँदाखेरिको मजै अर्कै लेभलको हुन्थ्यो। अब यहाँ माल्दिभ्स यो मालेमा चाहिँ अब के जाडो, यहाँ अब माल्दिभ्समा बसिरहनु हुनेहरूलाई अब राम्रोसँग थाहा छँदैछ, खासै जाडो छैन, गर्मी नै हो यहाँ त। र पनि यसो लोकल कुखुरा अब भेटेको बेलामा चाखिदिउँ न होइन नेपाली स्टाइलमा भनेर चाहिँ लिएको मैले, त्यही भएर आज बनाउँदैछु है।
What is that?
This is called jeera. In Nepali language, jeera. In English, cumin seed.
For what is that?
This one, like, mostly in Nepali curry, we use this kind of paste.
So you will make chicken curry?
Yes, in chicken curry and also in like vegetable curry, we used to use this kind of like masala. So the taste will be more better.
Oh, that one masala.
Yeah, this is, we call it masala. Yes, माल्दिभ्समा आएर पनि यस लोकल कुखुराको भनौँ न स्वाद लिन पाइयो। मैले सोचेकै थिइनँ क्या, किनभने अब यो माल्दिभ्समा भनेको प्रायः यसो सानो सानो टापु मिलेर बनेको देश हो क्या यो। अनि प्रायः जसो यहाँ चाहिँ त्यस्तो केही उत्पादनै हुँदैन क्या, सबै तपाईँको भन्ने हो भने बाहिरबाटै हो क्या आउने भनेको, नुनदेखि लिएर चामलदेखि लिएर सबै हरेक चिजहरू। अनि त्यही भएर मैले चाहिँ यो लोकल कुखुरा मैले भनौँ न यहाँ अब यसरी बनाइन्छ भनेर मैले सोचेको पनि थिइनँ। Did you ever think, one day you will eat like local chicken, like fresh, like this, like live chicken?
No.
Because even you also, like most of the time you are eating chicken, right? But that chicken is frozen chicken.
Yeah.
त्यही भएर आज चाहिँ हामीले अब एउटा इन्डोनेसियन स्टाइलमा बनाउँदैछ उसले, र मैले चाहिँ अब यो लोकल भनौँ न सुप बनाउँदैछु म चाहिँ। मसला दामी भएको छ, अब पुरै मजाले चाहिँ अब पुरै मसिनो चाहिँ भएन, र पनि चल्छ। प्याजहरू काट्दैछु म, लगभग रेडी भयो। अब भनौँ न सामानहरू सुरुमा चाहिँ अब बनाउने सामानहरू रेडी गरौँ। सुरु गरेँ मैले, यो मैले भाँडा बसाएँ। मेन कुरो भनेको ज्वानो हो क्या, लोकल कुखुरामा ज्वानो बिना फेरि अलिकति होइन मजा आउँदैन। ल सुरुमा चाहिँ टक्क तेल हाल्छु म, त्यो चाहिँ अहिले उसले फ्राई गरेको तेल हो क्या। See how I cook local chicken soup recipe, okay? सुरुमा चाहिँ गाइजहरू मेथी जान्छ। This is मेथी, okay? अनि त्यसपछि ज्वानो, This is ज्वानो। यो तेल अलिक अगाडि नै तातेको भएर चाहिँ अलिकति छिटो छिटो हाल्नुपर्ने भयो।
For what you add that one? For what you add that one?
Huh?
For what you add that one?
This one, this is for flavor, aroma. You know, you can't feel the flavor. Oh my god, कस्तो दामी फ्लेभर आयो है।
गाइजहरू, यहाँ हेर्न सक्नुहुन्छ है, कस्तो दामी लोकल आज बन्छ नि, कसम भनेको यार, कस्तो दामी मजाले भयो नि। You feel, feeling the smell, aroma of the ज्वानो, onion started to be like golden brown. Now I will add chicken. गाइजहरू, त्यो बास्नै कस्तो दामी आइरहेको छ भनेको नि आम्मामा।
Why the chicken is
Huh?
Why the chicken
What?
meat is like that?
Huh? First of all, we need to fry this chicken. Chicken चाहिँ फ्राई हुँदैछ गाइजहरू है त। यो मसला हालिदिन्छु। टक्क यसमा हल्का धनियाँको धुलो, नुन, मकै पनि डढाएर हालिदिनु पऱ्यो। गाइजहरू, मसलाहरू सबै हालिसकेँ। हेरौँ न, यत्तिको भइसकेपछि चाहिँ अब चाहिँ टमाटर हाल्छु म। सो गाइस, फाइनली हाम्रो खाना चाहिँ रेडी भयो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ लोकल कुखुराको सुप है त, लोकल कुखुराको सुप। एन्ड यो चाहिँ chicken, what's this call?
Chicken spicy.
Chicken spicy, यो चाहिँ इन्डोनेसियन स्टाइलबाट है त। अनि यहाँ हाम्रो छ हाम्रो नेपाली स्टाइल सलाद होइन, काँक्रा, गाजर, यो चाहिँ पट्याटोबाट बनेको। अनि यहाँ राइस छ। गाइज होइन, धेरै मेहनतपछि हाम्रो खानेकुराहरू रेडी भएको छ। अनि यो चाहिँ सस भइहाल्यो। गाइज, म चाहिँ अब सुरु गर्छु। So soup you eat here, okay? यसलाई सुप हालिदिनु पऱ्यो। This is the
Only little, okay?
local Nepali. So what do you mean only little? Special.
Sayang. Soup, soup, soup. The main thing is soup, right?
Yeah, main thing is soup.
Main thing is soup. Then soup. Okay, enough. Enough. What?
At least try first. So this is for you. Taste and review my food.
Yeah, I want this one.
This one.
Yeah.
It's okay. That also you eat.
No, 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 no. I like this one. Yeah. Yes, thank you.
यो चाहिँ डाडु थिएन क्या, त्यो भएर चम्चीले नै हालेको। How is the taste? Any salt? Just be honest, it's okay, it's fine. How?
Maybe he wanna get married soon, that's why it's salt. And a little bit bitter, I don't know what happened.
Bitter also?
Mm-mm.
Seriously?
Yeah.
So guys, taste गरेँ है त मैले पनि। नुन चाहिँ यतिको ठिकै नै हो, अब अलिकति सायद कम खान्छ होला। And the bitterness that methi, के भन्छ इङ्ग्लिसमा त्यसलाई अब त्यो फिनोग्रिक हो कि something like that, in English, that maybe it burn. कस्तो दामी भएको छ कसम भनेको। अब यसलाई अलिकति खाने बानी छैन नि त, त्यही भएर यसलाई यस्तो लागेको। मेथी त्यो अलिअलि डढे जस्तो छ।
Yes.
Just taste.
Okay. You eat, you also. You also. र जस दामी दामी लोकल कुखुराको जस सुप मासु यस्तो बवाल भएको छ। And check meat also.
Yeah, meat. Not bad.
मासु पनि ठिक छ।
You need to check my one also, though.
Yeah, I'll check. यसको चाखिदिउँ न त। So your one.
Try not with rice.
Only chicken?
Yeah, of course. They feel like that.
Okay. ल है त, chicken. It's good. Also, it's so tender. And also this, you know, what is this called? Gravy. It's really good with rice. Did you eat a coconut milk also? And this one, potato with
egg. With this.
Good.
Eat this one with this.
Like this. This is kind of pakoda, right? एकदमै फुल भयो आज चाहिँ। यहाँ देख्न सक्नुहुन्छ, यो सुप चाहिँ म अझै खाइरहेको छु। अब यो अहिले यो सबै चाहिँ खान सकिँदैन जस्तो लाग्यो मलाई, त्यही भएर यो चाहिँ अहिले म रुम लिएर पनि जान्छु। त्यही भएर यस्तै छ गाइज आजको भिडियो। जस मजाले माल्दिभ्समा लोकल कुखुराको सुप चाहिँ जस मजाले बजाइयो आज। You wanna say something?
Okay guys, thank you so much for watching. Don't forget to like, subscribe and comment, and also share.
Okay guys, आजको भिडियो के कस्तो भयो, कमेन्ट गर्नुहोला। र यति भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु है त गाइज। ल, बाई बाई। बाई।
ल, बाई बाई ल।
ल, बाई बाई।